ल पवन दाइ, कसको फ्यान तपाईँ?
मेसी।
मेसी। ल, बेस्ट अफ लक।
मेसी आयो।
ए, एक
चारचोटिमा तिनचोटि गोल गर्नुपर्ने रहेछ।
चारचोटिमा तिनचोटि छिराउनु पर्ने।
ल, तिनचोटि छिराउनु पर्ने।
खेलाडी पो रहेछ यार मान्छे त। खेलाडी।
एकचोटि छिर्यो।
ए, एकचोटि छिर्यो। ए, ओ।
ह्याट्रिक हान्नुपर्छ कि क्या चारमा चाहिँ?
रेड बुल खानु भयो?
छोडिदिइहाल्छ नि।
गाइस, तपाईँहरू चाहिँ यस्तो कुराहरू कहिले पनि ट्राई नगर्नु होला घरमा हुँदाखेरि। अहिले मेरो चाहिँ एकदमै हालत खराब भइरहेको छ, because यो आँखामा आँसुहरू देख्न सक्नुहुन्छ। यो सब
खुर्सानीको ढेँडी चपाएर अनि त्यहाँदेखि के अरे पिरोले अनि आँसुको ढेका खसाउँदै खानुपर्ने अकबरे भनेपछि त्यति लोभ लाग्छ है।
यहाँ म चाहिँ खाँदैछु अर्ग्यानिक फुड। यो अहिले गाउँतिर धेरैले मिस गर्नुभयो होला। यो अहिले चाहिँ गाउँमा एकदमै पाइन्छ यो, किनकि यो चाहिँ फर्सीको मुन्टा हो। अनि यो डल्ले खोर्सानी एकैचोटि मात्रै चबाएको, हुरुक्कै बर्र आँसु। अनि मैले चाहिँ यहाँ ढेँडो अनि साग, यो उसको साग होइन मन्टा फर्सीको, अनि खोर्सानी, यहाँ दाल, यहाँ दाल छ, यहाँ आलुको भुज्री थियो सक्यो, यहाँ अचार छ। अचार त खानै बाँकी थियो।
ढेँडो
यस्तो हुरुक्कै बनायो कि हुरुक्कै। आमाले त खाइसकिसक्यो।
ढेँडो प्रेमीहरू को को हुनुहुन्छ गाइस, म त खाइसकेँ पनि।
हिजो बेलुका नि खाएको थिएँ मैले, अनि साह्रै मिठो लागेर आज फेरि रिपिट गरेँ हुरुक्कै। धेरै पछि कमब्याक भएको छौ त आमै, अनि के छ भन्नु केही छ? आमै चाहिँ बाती काट्दैछन् गाइस घरमै रुममा बसेर। मम्मी चाहिँ काठमाडौँ जानुभएको थियो अनि फाइनली आइसक्नु भएको छ रुममा। कति दिनपछि आयो रुममा फेरि?
कति दिन अब वैशाख 18-19 गते गएको हो क्या, असारको 16 गते 15 गते आएको।
आएको होइन? तर आज त अब 20 गते भइसकेको छ। यो भ्लग चाहिँ मैले 20 गते बनाइरहेको छु। अब आउन चाहिँ 23-24तिर आउला होइन। तर पनि कस्तो भने मम्मी चाहिँ कहाँ जानुभएको थियो भने काठमाडौँ जानुभएको थियो। मैले पहिला योभन्दा अगाडिको भिडियोहरूमा पनि भनेको थिएँ, जानुभएको थियो अनि आइसक्नु भइसक्यो। अनि अहिले चाहिँ बाती काट्दै हुनुहुन्छ। खानपिन गऱ्यौँ, त्यस पछाडि भिडियो बनाउनु थियो, भिडियोहरू बनायौँ। अनि आज म रुममै छु। अब भने म चाहिँ भिडियो बनाइसकेँ। अनि त्यहाँबाट अब मैले त नुहाइ पनि सकेँ अघि नै आएको। अब म चाहिँ लुगा धुन लागिरहेको छु बाहिर। मम्मी चाहिँ बिहानदेखिकै बाती काटिराख्नु भएको छ, भिडियो बनाउँदा पनि बाती नै काटिराख्नु भएको थियो। के छ, ठिक छ नि?
ठिक छ।
ठिक छ। भिडियोमा नआएको त धेरै भयो त तिमी त।
भिडियोमा नआएको म धेरै भयो, म बाहिर गएको थिएँ, त्यही भएर दर्शकहरूले हेर्ने दर्शकहरूले माइन्ड नगरिदिनु, माया गरिदिनु, लाइक कमेन्ट गरिदिनु।
हो ल, आमाले भनेपछि गरिदिनु पऱ्यो है गाइस। म चाहिँ लुगा धुन निस्केँ। यहाँ खाना खाँदै हुनुहुन्छ यहाँ हाम्रो मालिक।
मालिक पनि मारेको छ आज त।
पिन्जराबाट झरेको झरे हेर न यहाँ, अब जुठो भाँडा सबै गर्ने भयो यसले।
त्यस्तोहरू टोक्नु चाहिँ तल गएला।
टोक्न त यसलाई जस्तो लैजा आइज, हेर न।
यहाँ जुठो लाग्ला टेक्लास।
आइज। फेरि जसले खानु दियो उहीतिर कुद्ने, तँ पनि अवसरवादी नै भएपछि। आइज लु, आइज आइज भने।
हातमा ल्याउनु पर्दैन।
पिटु अनि म ठुङ्दिन्छु। आइज लु, आइज, आऊ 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 है आऊ। यसलाई अघि त्यहाँ ढेँडो दिएको थियो, अघि आधेर ढेँडो दिएको। यसको टाँसिन्छ क्या र जिब्रोमा? हो टाँसिन्छ हो।
भात त टाँसिन्छ, खोर्सानीमा मलेर दिउँ कि क्या? कहाँ गएको त्यो? त्यहाँ बोलेको सुनेर गएको?
यसले म छोपिदिन्छु तँलाई। ल ल।
ऊ
उड्ने भएछ है, उड्ने भएछ। ल उड उड।
अघि कहाँबाट झरेको त्यहीँ जानु।
यसको पिन्जडा त नाम मात्रै हो गाइस। यो दिनमा 50 खेप चाहिँ यो पिन्जडाबाट यो तलबाट झर्दै निस्किँदै पस्दै गर्छ। भित्र चालु पसेको हेर है त्यहाँ। मालिक भएर बस्छ अब यो 1 घन्टा जति बाहिर हल्ला गर्छ। हेर न रिसाएको, पिन्जडामा आउनु पऱ्यो भन्दाखेरि रिसाइहाल्छ। ऊ ऊ ऊ ऊ अहिले गालामा यसको आँखा कस्तो सेतो हुन्छ कि यो रिसायो भने। लु आऊ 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 लु आऊ। गाइस अहिले चाहिँ म रुममा आइसकेको छु, किनकि अघि चाहिँ म गएको थिएँ काठमाडौँ एकैछिनको लागि। अनि त्यो काठमाडौँ जाँदा सिटी सेन्टरमा स्ट्रिम एनर्जी ड्रिङ्कले चाहिँ स्पोन्सर गरिराखेको रहेछ बल गोल गर्ने। सानो पोस्टमा मतलब गोल गर्नुपर्ने, 4 गोल गर्दा 4 चोटि हान्न पाउने, 3 चोटि गोल गऱ्यो भनेदेखि एउटा म्याक्स टाइगर एउटा पाउने। अनि मैले पनि ट्राई गरेँ, त्यहाँ एउटा नाम टिपाएँ होइन। अनि त्यस पछाडि 4 चोटिमा 3 चोटि गोल गर्नुपर्ने रहेछ, अनि मैले चाहिँ ह्याट्रिकै हानिदिएँ।
ल
चारचोटिमा तिनचोटि छिराउनु
ल तिनचोटि छिराउनु पर्ने।
खेलाडी पो रहेछ यार मान्छे त, खेलाडी।
एकचोटि छिर्यो। खै यता खिच्न यता।
ह्याट्रिक हान्नुपर्छ कि क्या? चारमा
रेड बुल खानुभयो?
छोडिदिइहाल्छ नि।
हो।
तिनचोटि छोडे कम्प्लिट हो।
मेरो नाम ल। ए thank you so much. A extreme एनर्जीले गरे रहेछ, 4 गोलमा 3 गोल छिराउनु पाइने। ल त
जान त त्यहाँनिर।
हजुर।
मतलब 3मा 3 हाने, त्यस पछाडि म हान्नै परेन होइन। अनि मैले एउटा जितेँ। अनि त्यहाँनिर चाहिँ अचानक मैले चाहिँ पवन खतिवडा म्याकुरीलाई पनि भेटिदिरहेँ क्या। अनि पवन खतिवडा म्याकुरीले पनि जस्ट मैले सोधेँ क्या उसलाई कसको फ्यान हो भनेर मैले सोधेँ।
ल पवन दाई कसको फ्यान तपाईँ?
मेसी।
मेसी। ल बेस्ट अफ लक।
मेसी आयो।
ए एकचोटि चारचोटिमा तिनचोटि छिराउनु पर्ने रे, एकचोटि टर्न गइसक्यो। ल
माथि उठाउनु पर्यो।
अलि पछाडि आउनु न। रेड बुल त अघि खाइसकेको देखेको थिएँ, खतम। रेड बुल खाएर त हाने होइन नि। ल 4मा 2। ल
उहाँले पनि गोल हान्ने ट्राई गर्नुभयो, तर 5 चोटि हान्दा 2 गोल मात्रै भयो होइन। खासमा चाहिँ 4 चोटि भन्दा नपाउने हो। अनि यो एनर्जी ड्रिङ्क चाहिँ अब मेरो चाहिँ अलिकति प्रेसरको प्रब्लम छ, अनि म चाहिँ खाँदिनँ। यो चाहिँ म मम्मीलाई दिन्छु। ल्याउ मम्मी, तिम्रो एकदमै हुन्छ नि फेभरेट त नभनौँ, तिम्रो सही टाइम इन्ट्री भयो, मैले तिम्रो लागि ल्याइदिएँ यो।
फेभरेट।
खुसी?
खुसी एकदम।
यो चाहिँ स्ट्रिम एनर्जी ड्रिङ्कले स्पोन्सर गरेको रहेछ। अब मलाई चाहिँ प्रेसर अलिकति हाई छ, त्यही भएर म चाहिँ यस्तो ड्रिङ्कहरू गर्दिनँ। सो मैले चाहिँ आमैलाई ल्याइदिएँ। अनि म चाहिँ अहिले रुममा छु होइन। अनि तपाईँहरू पनि गोल हान्नु त्यस्तो सक्नुहुन्छ भनेदेखि जानु है, त्यहाँनिर एउटा रेड बुल भयो भने, एउटा म्याक्स टाइगर भयो भने एउटा एनर्जी ड्रिङ्क पाइन्छ। सो यही नै थियो। अनि यहाँनिर मम्मीले लुगा उठाएर राखिदिनु भएको छ, सुक्यो भने त मजाले। यो चाहिँ मेरो अफिसको ड्रेस हो गाइस। अनि यहाँनिर यसरी पट्याएर राख्नु पऱ्यो। साह्रै भोक लाग्यो गाइस, त्यही भएर मैले चाहिँ चिउरा र तरकारी खान लागेँ। कस्तो रहेछ एनर्जी ड्रिङ्क?
मिठो छ।
मिठो छ?
मिठो छ।
मिठो नभए पनि खानु पऱ्यो। आमा चाहिँ यता चिउरा र तरकारी खान्छ।
जे भए पनि 3 लाताको गोलले खानु पाइयो नि।
3 लाताको गोलले?
तिनचोटि अनि 3 लाता हान्दा तिनचोटि छिरेन त।
ल हेर हाम्रो मम्मीको कानमा हेर गाइस यहाँ।
ल। ए thank you so much. यो एक्सट्रिम एनर्जीले गरेको रहेछ, 4 गोलमा 3 गोल छिराउनु पाइने। ल त
जान त त्यहाँनिर।
हजुर। डनाको फ्यान।